युवा पुस्ताहरूले जो हाम्रो संस्कारहरू सबै धर्म सबै बिर्सिराखेको छ हैन, त्यसलाई चाहिँ एक जागरण गराएको छ।
त्यही हुनाले म के चाहन्छु भनेपछि अझ पनि यस्तै फिल्म धेरै आइराखुन्, त्यही भन्न चाहन्छु।
राम्रो छ एकदम, बुवालाई मिस गरेको फिल्म छ।
राम्रो छ, सोचे भन्दा राम्रो छ।
हामी देख्न सक्छौँ उहाँ
लाग्यो नि त, बुढेसकालका सहारा भने त छोरै हुन् नि त हैन, त्यही भएर नराम्रो।
पारिवारिक फिल्म एकदम सबैको जीवनसँग मेल खाने, धेरै राम्रो लाग्यो, धेरै रोएँ म त।
नजर जुधाइ घाइते बनाई ठुम ठुम ठुमका हान्नेले, दिलको भाषा बुझिन दुई चुल्टी बान्नेले।
दर्शक नमस्कार, यतिखेर म धनगढीको एसटीएस सिनेमा हलमा छु। कार्तिक 14 गतेदेखि प्रदर्शनमा आएको चलचित्र प्राणले अहिले देशव्यापी दर्शकहरूको मन जितिरहेको अवस्था छ र यतिखेर पनि धनगढीमा 2 बजेको सो हेरेर दर्शकहरू आइरहेका छन्। यो प्राण चलचित्र के कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर हामी उहाँसँग केही प्रतिक्रिया लिन गइरहेका छौँ।
राम्रो लाग्यो।
जस्तै अब यो कस्तो राम्रो लाग्यो बताउनु न।
समय सान्दर्भिक लाग्यो हैन। अहिले हाम्रो यो युवा पुस्ताहरूले जो हाम्रो संस्कारहरू सबै धर्म सबै बिर्सिराखेको छ हैन, त्यसलाई चाहिँ एक जागरण गराएको छ। बुवा आमाहरूको माया, गाउँ मुहाप्रतिको सम्मान हैन, सबै कुरो छ। हजुर।
Thank you. कस्तो लाग्यो हजुरलाई यहाँ फिल्म?
ठिकै छ, राम्रै छ, अहिलेको देश संसारको भेष।
तपाईँलाई कस्तो लाग्यो फिल्म भाइहरू?
एकदमै राम्रो छ, यहाँ आँसु आएर पनि चस्मा लगाएर हिँड्नु परेको छ अहिले।
एकदम सकिन।
कस्तो लाग्यो बहिनी फिल्म?
राम्रो छ।
कस्तो लाग्यो तपाईँहरूलाई?
म रोएको के, म रोएको तर भावुक चाहिँ भएको बाहिर रोएर
ए रोएर आउनु भएको छ तपाईँ त। कस्तो लाग्यो फिल्म यहाँलाई?
राम्रो छ।
कस्तो लाग्यो सर फिल्म?
एकदम बेस्ट सर।
होइन?
धेरै राम्रो, धेरै राम्रो।
कस्तो लाग्यो फिल्म बहिनी? रोएर आउनु भएको छ तपाईँ?
धेरै राम्रो। दोस्रोचोटि म बाबालाई भन्दाखेरि म विदेश जाँदैन, अहिलेसम्म मैले विदेश जान्छु भनेको थिएँ नि त, अब म भन्दैन।
के नाम हो तपाईँको?
मनिषा बोहरा।
हस्, thank you. Sir film
राम्रो छ एकदम, बुवालाई मिस गरेको फिल्म छ एकदम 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 मनै छुने बुवा।
यो। फिल्मले बुवालाई एकदम
पूर्णबहादुरको सारङ्गी पछाडि यो फिल्म चाहिँ एकदम बुवालाई चाहिँ मिस गरेको छ।
के भन्न चाहनुहुन्छ?
सबै आएर हेरिदिनुहोस्, त्यही छ, एकदम बुवालाई माया गर्नु।
ओहो, तपाईँ त रोएर आउनुभयो त म्याडम।
धेरै राम्रो छ, धेरै राम्रो
छ फिल्म। हजुरले सुनेर आउनु भएको कि के थियो खासमा?
सुनेर राम्रो छ भने सुनेर आएको त राम्रो छ, सोचे भन्दा राम्रो छ।
हामी देख्न सक्छौँ उहाँ भर्खर रोएर पनि आउनु भएको छ होइन। कस्तो लाग्यो नानीहरूलाई फिल्म?
एकदम राम्रो लाग्यो।
हो दिदी, हजुरलाई कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो, पारिवारिक फिल्म एकदम सबैको जीवनसँग मेल खाने, धेरै राम्रो लाग्यो, धेरै रोएँ म त।
कस्तो लाग्यो फिल्म यहाँलाई?
राम्रो लाग्यो, रुवाइदियो फिल्मले।
रुवाइदियो है,
एकदम राम्रो लाग्यो।
दर्शक पक्कै पनि प्राण फिल्मले दर्शकहरूलाई रुवाएको अवस्थामा बोल्न नसकेको अवस्था पनि छ, तर पनि हामी कस्तो लाग्यो सर यहाँलाई प्राण फिल्म?
दामी दामी।
कुन पाटो राम्रो लाग्यो यसको?
लास्ट पार्ट यस्तो दामी छ, लास्ट पार्टको त दामी।
हस्, thank you. दर्शक अझै पनि हामी प्रतिक्रिया लिन गइरहेका छौँ।
राम्रो लाग्यो।
कस्तो राम्रो छ आमा खासमा?
ए विदेश छोरा जाने रुनी रहेछ।
ए तर वास्तविक कथा छ है एकदमै, यो छोरा बुहारीले पनि हेर्नुपर्छ होइन? हुन्छ, हस्, धन्यवाद। हजुरलाई?
एकदम राम्रो लाग्यो, एक टाइम रुवायो।
हजुरलाई कस्तो लाग्यो फेरि?
ए रोइयो पनि हाँस्यो पनि।
समग्रमा चलचित्र कस्तो छ?
एकदमै राम्रो छ, जे होस् समग्र नेपाली अहिलेको स्थितिलाई देखाएको छ, एकदमै बेस्ट छ, राम्रो छ, सबैलाई हेर्नको लागि पनि अनुरोध गर्न चाहन्छु।
हस्, thank you.
हस्, thank
you. रोएर आउनु भएको रहेछ हजुर त?
धेरै रोएँ।
आमा हजुर त एकदमै रोएर आएको अवस्था छ, के हो खासमा?
एकदम घरको उस लाग्यो क्या, एकदम आफ्नै घरको जस्तै लाग्यो होइन। हाम्रो घरमा पनि यस्तै छ अहिले सबै नै। एकदमै साह्रै नराम्रो लाग्यो एकदमै मलाई त। आफ्नो छोराहरूको पनि छ होइन, सम्झे अब।
छोराहरूलाई सम्झिनु भयो? हजुरले पनि?
सम्झ्यौँ।
अनि हजुर त पुरै आँखा रातो रातो बनाएर आउनु भएको छ।
अब रुने फिल्म भएपछि रुनु पर्यो नि त, रुवाउनेवाला छ नि त। हाम्रा पनि छोरा छन्, विदेश जान्छु भन्छ, नराम्रो लाग्यो नि त। बुढेसकालका सहारा भने त छोरै हुन् नि त होइन, त्यही भएर नराम्रो।
तपाईँ के भन्न चाहनुहुन्छ यो फिल्मको बारेमा?
अब धेरै राम्रो, यस्तै फिल्म आइराख्नु पर्यो, अहिलेको नयाँ पुस्ताहरूलाई सिकाउनु पर्यो, हो नजाउनु, बाबुआमालाई पनि हेरुन्, गए पनि बाबुआमालाई सम्झिनु पर्यो, बुवा आमालाई कस्तो छ के छ बुझ्नु पर्यो होइन।
अब समयमा आउनु पर्यो, बाबुआमाको पनि मनका कुराहरू बुझ्नु पर्यो छोराबुहारीहरूले। त्यही हुनाले म के चाहन्छु भनेपछि अझ पनि यस्तै फिल्म धेरै आइराखुन्, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
एकदम राम्रो फिल्म।
बाबुआमाले त छोराछोरीको कुरा बुझ्छन् होइन, बुझ्छन् नि, छोराछोरीको मनको भावना बुझ्छन्।
मलाई अस्ति सारङ्गी
छोराहरूले बुझ्दैनन् कि छोरा बुहारीले बुझ्दैन, छोराले बुझ्यो भने बुहारीले बुझ्दैन। यो देखियो त्यहाँमा,
बुहारीहरूले बुझ्नु सबभन्दा
त्यसमा
त्यसमा देखियो।
बढी बुहारीहरूले बुझ्नु पर्यो।
हामीहरूको छोराहरू नजाउन् कि विदेश, आफ्नो ठाउँमा बसोस्, जस्तो भए पनि जे भए पनि नेपालमा गरी खाउन्।
नेपालमै गरी खाउन् होइन।
अब सुनको धुरी चाँदीको के अरे घर त कसैले पनि लगाएको छैन, जहाँ गए पनि लाग्छ त, ढुङ्गै माटोको हो, खाने दाल भातै नै हो, मरेपछि जाने घाटै नै हो होइन। त्यही भएर त्यो छोराछोरीले बुझ्न जरुरी छ होइन।
हस्, धन्यवाद।
हस्।
दर्शक, यतिखेर चलचित्र प्राणको सो छुटिसके पश्चात हामीले दर्शकहरूका प्रतिक्रिया लिएका छौँ। एकदमै उहाँहरूले यो फिल्म एकदमै राम्रो रहेको र वास्तविक कथामा रहेको भन्दै हलबाट रुँदै निस्किँदै र आफ्ना परिवारहरूलाई सम्झिँदै, आफ्ना देश विदेशमा भएका छोराहरूलाई सम्झिँदै हलबाट बाहिर निस्किँदै हामीलाई प्रतिक्रिया दिएका थिए। दर्शकवृन्द, यसै क्रममा अब देशभरमा फिल्म अहिले चर्चाको विषय बनिसक्दा प्राण फिल्मको टिम भोलि धनगढी शुक्रबार आइरहेको छ। यो जानकारी हामीले प्राप्त गरेका छौँ र तपाईँहरू पनि यदि भोलि आउनुहुन्छ भने पक्कै पनि प्राणको टिमसँग बसेर प्रतिक्रिया लिने र सँगै फिल्म हेर्न सक्नुहुनेछ। धन्यवाद।